शिवाय। के हजुरलाई थाहा छ माता पार्वतीको जन्मभूमि कहाँ हो? जसरी जानकीको जन्मभूमि जनकपुर नेपालमा छ, त्यसैगरी पार्वतीको जन्मभूमि पनि नेपालमै छ। नेपालको पर्बत जिल्ला पाङखुरकोट क्षेत्र। अहिले पनि त्यहाँ पार्वती माताको गुफा विद्यमान छ। त्यहाँ अनेकौं उत्खननबाट अनेकौं दुर्लभ वस्तुहरू प्राप्त भएका छन्, प्राचीन वस्तुहरू प्राप्त भएका छन्। पहिलो भगवान शङ्कर र पार्वतीको मिलन पर्वतमै भयो। भगवानको शिवको पार्वतीसँग विवाह पर्वत क्षेत्रमै भयो। पार्वतीका पिताको नाम, बुवाको नाम पर्वत हो। पर्वतकी छोरी भएकी हुनाले उहाँलाई पार्वती भनेर भनिएको हो। पर्वत जिल्लाको पाङमा अहिले पनि पार्वती माताको गुफा छ। तल हामी मोदीगणी तल घाट छ, गुप्तेश्वर धाम छ, जहाँ मोदी नदी र गण्डकी नदीको मिलन पनि छ तलपट्टि। र गुप्तेश्वर भगवान गुप्त भएको स्थान भनेर बुझिन्छ। पार्वती चौरबाट पाती चौर बनेको क्षेत्र त्यहीँ छ, जलजला क्षेत्र छ। त्यो क्षेत्र पाङखुरकोट क्षेत्र आफैमा माता पार्वतीको प्रिय भूमि हो। कुसुम वाटिका भनौँ न, कुसुम भनेको पुष्प हो। माता पार्वतीले भगवान शङ्करको सेवाका लागि बनाउनु भएको सुन्दर वाटिका जहाँ प्राचीन समयमा थियो, त्यसलाई अहिले कुसुमा भनेर भन्छौँ। र यो पवित्र भूमि आज शिवरात्रिको पवित्र दिवसमा हजुरहरू सबैलाई माता पार्वतीको भूमि, मैले सर एकचोटि भगवान शङ्करका केही प्रमुख मन्दिरहरूको नामको, नेपालको नामको पनि चर्चा गर्दछु। पशुपतिनाथ भगवान समस्त जीवहरूको लागि पासोबाट मुक्ति दिने, दुःखबाट मुक्ति दिने भगवान पशुपतिनाथ हुनुहुन्छ। सन्तान प्रदान गर्ने भगवान ईशानेश्वरका रूपमा हुनुहुन्छ, सन्तानेश्वरका रूपमा हुनुहुन्छ। यसै गरी भगवान गोकर्णेश्वरका रूपमा हुनुहुन्छ। साँगामा पनि भगवान अवस्थित हुनुहुन्छ। डोलेश्वर महादेवका रूपमा पनि हुनुहुन्छ। डोलेश्वर महादेवका रूपमा त केदारनाथको दर्शन गरिसकेपछि पशुपति र डोलेश्वरको दर्शन गर्ने भन्ने चलन छ। यद्यपि शिवपुराणले शिव के अरे भगवान शङ्कर महिषको रूपमा बसेका भगवानलाई पाण्डवहरूले समात्न खोज्दा उहाँले आफ्नो शिर चाहिँ पशुपतिका रूपमा प्रकट गर्नुभयो भनेर शिवपुराणमा पनि भनिएको छ। र माता पार्वतीका पनि धेरै माता बडीमालिका देवी, पाथीभरा देवीदेखि लिएर गुहेश्वरी, अनेक प्रकारका देवीका मन्दिरहरू नेपालमा प्रसिद्ध छन्। यी समग्र शक्ति र शिवको शक्ति पनि पृथ्वीमा 10,000 वर्षसम्म रहन्छ भनेर देवी भागवतले बताएको छ। शालग्राम क्षेत्रको शक्ति, गण्डकी नदीको शक्ति, जगन्नाथको शक्ति, शिव र शक्तिको शक्ति पनि जगतमा 10,000 वर्षसम्म रहन्छ। शालग्राम शक्ति शिवो जगन्नाथश्च भारतम कलेर दश सहस्रान्ति त्यक्त्वा यान्ति निजम पदम भनेर भनिएको छ। त्यसैले हामी सबैले माता पार्वती र भगवान शङ्करको सच्चा भक्त बनेर हामीले उहाँहरूले जसरी लोकको उपकार गर्नुभयो त्यसरी हामीले पनि केही सत्कर्म गर्न सकौँ। उहाँहरूलाई आफ्नो कर्म रूप पूजा सामग्रीद्वारा स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दति मानवः, स्वकर्मद्वारा उहाँको पूजन गरेर उहाँलाई खुसी गराउन सकौँ। जय शम्भो, हर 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 महादेव। हजुरहरू सम्पूर्णलाई शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना। शिव शब्दको अर्थ कल्याण गर्नुहुन्छ, जो सबैको कल्याण गर्नुहुन्छ, जसले आफूले विष पिएर आफ्नो घाँटीलाई निलो बनाएर पनि देवताहरूलाई अमृत बाँड्नुहुन्छ, सज्जनहरूको उपकार गर्नुहुन्छ, सबैको भलो गर्नुहुन्छ। यहाँसम्म कि माग्नेलाई, हरेक माग्नेलाई उहाँले खाली हात पठाउनुहुन्न। भस्मासुरको कथा पनि हजुरहरूले जान्नुभएकै छ। शिव परम कल्याणका देवता, देवादिदेव महादेव, जसको गलामा नाग सुशोभित हुनुहुन्छ। उहाँ विषका, गद चिकित्साका र आयुर्वेदका प्रवर्तक पनि हुनुहुन्छ। जसको हातमा डमरू सुशोभित छ, उहाँ सङ्गीतका प्रवर्तक हुनुहुन्छ, नटराज हुनुहुन्छ, नाच्नेहरूमध्ये सर्वश्रेष्ठ हुनुहुन्छ। जसले मूर्छना गर्दा, सङ्गीत गाउँदा, राग गाउँदाखेरि गङ्गाको उत्पत्ति भएको थियो। स्वयं राधा र कृष्ण नै गङ्गाका रूपमा परिणत हुनुभएको थियो। सङ्गीतका त्रिविध आयामकै मूल आचार्य देवताका रूपमा उहाँ हुनुहुन्छ। उहाँकी अर्धाङ्गिनी पार्वती सती नै पार्वती बनेर जन्म लिनुभयो। सती र शिवको पूर्ण मिलन हुन सकेन अनि पार्वती रूपमा आएपछि पूर्ण मिलन भएको थियो, शिव शक्तिको मिलन भएको थियो। यो अत्यन्त रहस्यमय विज्ञान हो। तन्त्रशास्त्र आगमका प्रवर्तक भगवान शङ्कर हुनुहुन्छ। समस्त ज्ञान विज्ञान उहाँबाट आएको हो। योगको प्रवर्तक उहाँ हुनुहुन्छ। हिमालयबाट माता पार्वतीलाई भगवान शङ्करले आदिमा योग सिकाउनु भएको हो। नेपाल योगको भूमि पनि हो। पञ्च कैलाशहरूमध्ये आज पनि नेपालमा 4 कैलाश अवस्थित छन्। नेपाललाई 5वटा हिमालयका खण्डहरूमध्ये एक खण्ड मानिन्छ र हिमवत खण्ड चाहिँ नेपाल हो। र भगवान शंकरका सुपुत्र गणेश जो संसारमा अग्रपूज्य हुनुहुन्छ, मातापिताको पूजन र सम्मान गरेकाले अग्रपूज्य बन्नुभएका गणेश सबै गणहरूका, शिवगणहरूका प्रमुख हुनुहुन्छ। गणेश हुनुहुन्छ गणका ईश। कार्तिकेय जो कृत्तिका आदि 6 ऋषिपत्नीहरूको लालन पालन प्राप्त गर्नुभएका, कृत्तिका आदिबाट चाहिँ प्रकट हुनुभएका हुनाले उहाँलाई कार्तिकेय भनेर भनिएको हो। स्कन्द पनि भनिन्छ, उहाँ कुमार कार्तिकेय। अनि भगवान शंकरको सबैभन्दा महत्त्वपूर्ण विषय हो अग्नि र चन्द्रमा एकै ठाउँमा रहनु। चन्द्रमा शीतलताका अमृत वर्षा गर्ने अमृतलाई भगवान शंकरले शिरमा चन्द्रमालाई धारण गर्नुभएको छ। चन्द्रमासँग जोडिएका भगवानका नामहरू छन् शशिशेखर, चन्द्रमौली, अनेक नामहरू भगवान शंकरका छन्। शंकर र शम्भु शब्दका अर्थ पनि सम करोति, सम कल्याणम करोति इति शंकरः, सम्भवति अस्मात् इति शम्भुः। जसबाट कल्याण हुन्छ, जसले कल्याण गर्नुहुन्छ उहाँ नै शम्भु र शंकर हुनुहुन्छ। चारवटा रात्रिहरू छन्, सुखरात्रि, मोहरात्रि, कालरात्रि, शिवरात्रि। आजको दिन शिवरात्रि हो। शिवरात्रि अत्यन्त विशिष्ट पर्व हो। यो जागरणको महापर्व हो। यो जाग्ने दिन हो। भगवान हरि जाग्ने दिनलाई वास्तवमा हामीले हरिबोधनी एकादशी भनिन्छ भने भगवान शंकरको जागरणको महापर्व शिवरात्रि हो। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी भनेर भनिएको छ गीतामा। विषयहरू जो विषयको दिनमा जागेका हुन्छन् त्यसमा निदाएका हुन्छन् ज्ञानीजनहरू, र ज्ञानीहरू जो अध्यात्मको दिव्य प्रकाशमा जागेका हुन्छन् त्यहाँ विषयहरू शयन गरेका हुन्छन्, रात्रि जस्तो हुन्छ उनीहरूको लागि भनेर गीतामा भनिएको छ। त्यो अलौकिक शिवरात्रिको पर्वले हामी सबैलाई सुख, शान्ति, समृद्धि इत्यादिको वर्षा गरोस्। भगवान शंकर तेस्रो नेत्रधारी पनि हुनुहुन्छ। ज्ञानको दिव्य नेत्र उहाँसँग छ। सूर्य, चन्द्र, सूर्य र अग्नि तिनैवटा उहाँका नेत्रका स्वरूपका वास्तवमा देवताहरू नै उहाँका नेत्र रूप बनेर बसेका छन्। र भगवान शंकर आफ्नो शिरमा गङ्गालाई प्रकट गर्ने, गङ्गालाई धारण गर्ने भगवान पनि हुनुहुन्छ। गङ्गा उत्पन्न हुनुभएको राधाकृष्ण उहाँकै मूर्छनाबाट र फेरि उहाँकै जटामा आएर पृथ्वीमा भगीरथले आह्वान गरेपछि उहाँले नै शिरमा जटामा धारण गरेर पछि गोमुखमा उहाँले छोड्नु भएको हो। यस्ता भगवान शंकर हामी सबैको कल्याणकारी हुनुहुन्छ, हामी सबैको मङ्गल गर्ने हुनुहुन्छ। एकै सत्पुरुषा परार्थ घटका स्वार्थम परित्यज्य भनेर भर्तृहरिले जसलाई आफ्नो स्वार्थ परित्याग गरेर, आफ्नो हानि सहेर, आफूले कष्ट विपदा सहेर पनि अर्काको भलो र हित गर्ने, आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले भनेर भनिएको छ। त्यस्ता महान आचार्य हुनुहुन्छ, त्यस्ता महान देवादिदेव हुनुहुन्छ भगवान शंकर। हामी भगवान शंकरको भजन या उहाँलाई खुसी गराउने सेवा गर्ने कार्य गर्दा गाँजा भाङ धतुरो खाएर उहाँलाई खुसी गराउन सकिँदैन। उहाँ यद्यपि विष चिकित्साका प्रवर्तक हुनुहुन्छ, ती सबै विषय भएका बुटीहरूलाई पनि कसरी अमृत जस्तै सदुपयोग गर्ने भन्ने कला उहाँले नै सिकाउनु भएको हो। तर उहाँ गजेडी नशेबाज होइन, नसामा डुब्ने व्यक्ति होइन। नसा उसलाई चाहिन्छ जो दुःखमा छ, पीडामा छ, डिप्रेसनमा छ। उहाँ आनन्दको मूल हुनुहुन्छ। संसारका सबै दुखीहरूको दुःखलाई दूर गरेर आनन्द प्रदान गर्ने महादेव हुनुहुन्छ, आनन्दमय प्रभु हुनुहुन्छ। ईशान, अघोर, तत्पुरुष, वामदेव र सद्योजाति भगवानका पाँच मुखहरू छन्। पञ्चवक्त्रम त्रिनेत्रम, पाँच मुख र तीनवटा नेत्र उहाँका छन्। यस्ता भगवान शंकर जसले सत रज तम, सत्व रज र तम गुणलाई नियन्त्रण गर्ने त्रिशूल जोसँग छ, आदिदैविक, आदिभौतिक र आध्यात्मिक तापलाई नियन्त्रण गर्ने त्रिशूल जोसँग छ, जसले तीनवटा पात भएका बेलपत्रबाट आफ्नो घाँटीको दहनलाई शीतल भएको गङ्गाजल अर्पण गर्दा र बिल्वपत्रको लेप अर्पण गर्दा जसले शीतलताको अनुभव गर्नुहुन्छ, त्यस्ता भगवान त्र्यम्बकेश्वर भगवान शंकरलाई हामी सबैको नमन छ, प्रणाम छ। ओम नमः शिवाय।